तत्कालीन एमाले र माओवादी जस्ता ठूला कम्युनिस्ट पार्टी त्यागेका नेताहरूबाट गठन भएको हो 23 वैशाखमा बनेको डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी नेपाल। त्यसमध्ये डाक्टर भट्टराई माओवादी नयाँ शक्ति हुँदै यो कान्छो पार्टीमा आइपुगेका हुन् भने यादव चाहिँ एमाले, माओवादी, मधेसी जनअधिकार फोरम र संघीय समाजवादी फोरमसम्म आइपुगेका हुन्। समाजवादी पार्टीको संघीय परिषदको अध्यक्ष डाक्टर भट्टराई, केन्द्रीय कमिटिका अध्यक्ष यादव पछि वरिष्ठ नेताको हैसियतमा छन् अशोक राई, जो तत्कालीन एमाले परित्याग गरी संघीय समाजवादी पार्टी गठन गरेर संघीय समाजवादी फोरम हुँदै समाजवादी पार्टी नेपालको नेतृत्वमा पुगेका हुन्। पार्टी गठनपछि पार्टीभित्र पहिलो, दोस्रो र तेस्रो वरीयतामा रहेका यी तीन नेताले बुधबार दिउँसो लाम्जीपाटी स्थित मूलधारका अनलाइन समाचार पोर्टल, दैनिक पत्रिका र टेलिभिजन च्यानलका सम्पादकहरूसँग अन्तर्क्रिया गरे। सञ्चार माध्यमहरूको तर्फबाट सुझावका लागि अन्तर्क्रिया आयोजना गरिएको थियो। सम्पादकहरूको प्रश्नको जवाब दिने क्रममा ती तीन शीर्ष नेताहरूले एमाले र माओवादी परित्याग रोचक ठट्टा चले। यसको सुरुवात इन्ट्रोभर्ट मानिने नेताद्वय यादव र डाक्टर भट्टराईले गरे। मध्यमार्गी लोकतान्त्रिक समाजवादी शक्तिका रूपमा अहिले पनि मधेसमा हाम्रो आधार बलियो छ, तर देशका लागि नयाँ राजनीतिक शक्ति निर्माण गर्न हामीले संघीय समाजवादी पार्टीसँग एकता गर्यौं। आफ्नो बोल्ने पालो आएपछि उप प्रधानमन्त्री समेत रहेका यादवले भने। पछि डाक्टर भट्टराईले माओवादी छान्नुभयो, त्यसपछि त्यो माओवादी पार्टी भताभुङ्ग हुन थाल्यो। आफूले छोडेकाले माओवादी भताभुङ्ग भएको भन्ने पार्टी अध्यक्ष एवं अध्यक्ष यादवले भनेसँगै डाक्टर भट्टराईले असहमति देखिए। तपाईँले पनि छोड्नु भएकाले त्यस्तो भताभुङ्ग भएको हो, डाक्टर भट्टराईले भने। मैले मात्र छोडेकाले त्यस्तो भताभुङ्ग भएको हो। 2048को निर्वाचनमा सुनसरीबाट एमालेको उम्मेदवार रहेका यादवले विक्रमसम्म 2050को दशकको सुरुवातमा एमाले परित्याग गरी मधेसी मुद्दामा पैरखी गर्ने गरी मधेसी जनाधिकार फोरमको स्थापना गरेका थिए। गैर सरकारी संस्थाको रूपमा गठन गरिएको त्यसको फोरमलाई 2062मा यादवले राजनीतिक पार्टीको रूपमा परिणत गरेका थिए। तर त्यसअघि नै यादव माओवादी राजनीतिमा पनि केही समय सक्रिय रहे। तर पूर्वदेखि पश्चिमसम्मको मधेसी वा मिथिला र थारुवान प्रदेशसहितको मधेस भन्ने विषयमा पार्टीभित्र सुरु भएको विवादसँगै माओवादीबाट अलग भए। त्यही विवादमा प्रचण्डसँग नयाँ दिल्लीमा छलफल गर्न जाँदा मातृका यादव र सुरेश आले मगरसँगै पक्राउ परेपछि पक्राउको दोष उनीमाथि लगाइएसँगै माओवादीसँगको उनको सम्बन्ध अन्त्य भएको थियो। आफूले परित्याग गरेपछि माओवादी भतमुङ्ग हुन पुगेको यादवले बताएपछि त्यसपछि असहमति जाहेर गर्दै डाक्टर भट्टराईले यादवलाई सो जवाब फर्काएका हुन्। यादवपछि बोल्ने पालो थियो वरिष्ठ नेता अशोक राईको। आफ्नो बोल्ने पालो आउँदा राईले पनि पार्टी परित्यागको प्रसङ्ग निकाले। संघीयता सम्बन्धी तत्कालीन एमालेको अनुदार नीतिप्रति असहमति प्रकट गर्दै पार्टी परित्याग गरेर संघीय समाजवादी पार्टी स्थापना गरेको थियो, जो पछि यादव नेतृत्वको फोरमसँग एकता गरेपछि संघीय समाजवादी फोरम बन्न पुगेको थियो। उपेन्द्रजी पनि पहिलो एमाले हुनुहुन्थ्यो, म पनि एमाले छाडेर यहाँसम्म आइपुगेको हुँ। बोल्ने पालो आएपछि राईले भने, मैले पार्टी छाडेँ, मैले छाडेपछि त्यो पार्टी तत्कालीन एमाले हाल नेकपा झन् मौलाएर गयो। उनले एमाले माओवादी केन्द्रबीच चुनावी गठबन्धन र पार्टी एकता भएपछि बनेको नेकपाको सफलताप्रति सङ्केत गरेका थिए। आफ्नो परित्यागले एमाले कमजोर हुन्छ भन्ने सोचे पनि त्यस्तो नदेखिएको सङ्केत गर्दै उनले थपे, परिणाम हेर्दा अहिले त्यस्तो देखिन्छ। झन्डै दर्जनको सङ्ख्यामा रहेका सम्पादकहरूले डाक्टर भट्टराई र यादवलाई त्यति विभिन्न विभिन्न प्रश्न गरेका थिए। प्रश्नको जवाब दिँदै डाक्टर भट्टराईले समाजवादी पार्टी नेपाल वैकल्पिक राजनीति गर्ने पार्टी नै भएको दावी गरे अनि पुराना पार्टीहरूको विकल्पको रूपमा आफ्नो पार्टी उठाउने दावी पनि गरे। नयाँ पार्टीले राज्य पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार 21 प्रदेशको माग किन गरेको त्यसको जवाब दिन कोसिस पनि गरे। उनको सबैभन्दा रोचक जवाब चाहिँ पार्टीमा किन दुई अध्यक्षको व्यवस्था गरियो भन्ने प्रश्नको थियो। नेतृत्वको हानथापका कारण दुई अध्यक्ष बनाइएको होइन, उनले भने। सम्भावित आरोपको खण्डनका लागि हामीले यो व्यवस्था गरेका हौँ। उनले थपे, पोलिटिक्स भनेको सैद्धान्तिक पार्टी त हुँदै हो, तर व्यवहारिक र अन्य पार्टी पनि हुन्छ। अन्तरिम अवस्थाका लागि यो द्विअध्यक्षीय प्रणाली अपनाएका हौँ। हामी कसैले कसैलाई पनि नेता मान्न तयार छौँ। कुनै पार्टी राजपामा 6 अध्यक्ष छन्, एउटै पार्टी समुदायका। कुनै पार्टी नेकपामा 2 अध्यक्ष छन्, त्यहाँ पनि एउटै समुदायका। तर हाम्रोमा उपेन्द्र यादवजी मधेस राजनीतिबाट आउनुभयो, त्यहाँ मधेसका सेन्टिमेन्ट छन्। यहाँ उहाँ अध्यक्ष नहुँदा ल अहिलेसम्म पहाडले मधेसमाथि शासन गर्यो, फेरि उपेन्द्रले पार्टी लगेर पहाडेलाई बुझाइदियो, आत्मसमर्पण गर्यो भनेर उहाँको घाँटी समात्ने। यहाँतिर पहाडे मानसिकता कस्तो छ भने फेरि मधेसी भनेको भारतीय हुन्, अलिकति श्याम कालो बोणाका मान्छे नेपाली होइनन्। बाबुरामले हिजो संविधान जारी भएपछि मधेसमा जाने बित्तिकै भारतले उचालेको भनेर तपाईँहरूले नै रूपमा उठाइराख्नु भएको छ नि, बाह्य शक्ति आदि इत्यादि भनेर। उपेन्द्रजी अध्यक्ष बनेपछि त केही भन्नै परेन, यो त भारतको दलाल हो भनिदिए भइहाल्यो। बाबुरामले उपेन्द्रलाई अध्यक्ष बनाएपछि ल छोड्यो, बाबुरामले भारतलाई आदेश हो भनिदिए भइहाल्यो। बाबुरामले उपेन्द्रलाई अध्यक्ष बनाएपछि त ल छोड्यो, बाबुरामले भारतको आदेश पुरै लगेर बुझाइदियो भनेर फेरि यहाँ बसी खानु हुँदैन। हाम्रै भाइ खलक जुन खस आर्य समुदाय छ त्यसको एकपक्षीय राष्ट्रवाद जागिहाल्छ। त्यसैले अन्तरिम व्यवस्थापकको रूपमा दुईवटा अध्यक्षको व्यवस्था गरिएको हो, उनले भने।